नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी लोकसेवा आयोग, शिक्षा सेवा आयोग, संस्थानहरू, प्रदेशको इक्जाममा चाहिँ one of the most important topics figure counting चाहिँ सुरु गर्न गइरहेका छौँ। त्यसमध्ये पनि फिगर काउन्टिङभित्रको एउटा सब टपिक्स के छ भन्दा सिमेट्रिकल ट्रायङ्गल भनेर, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। हाम्रो सबैतिर सोधिरहेको छ, सङ्घ र प्रदेश सबैतिर सोधिरहेको छ, संस्थानहरूमा सोधिरहेको छ। यसको लागि चाहिँ म सर्टकट ट्रिकहरू दिन गइरहेको छु, अन्तिम समय हेरेर साथ दिनु होला है। अब यसमा धेरैजसो साथीहरूले के गर्नुहुन्छ भन्दा यो खालको फिगर देख्ने बित्तिकै फर्मुलाहरू रट्नुहुन्छ, फर्मुला याद गर्नुहुन्छ होइन। कतिवटा फर्मुला याद गर्न सक्नुहुन्छ। हामी चाहिँ फर्मुला बिना नै विथिन सेकेन्डमा एन्सर निकाल्ने म ट्रिक्सहरू दिइरहन गइरहेको छु, अन्तिमसम्म हेर्नु होला है। जस्तो अब यसमा सिमेट्रिकल ट्रायङ्गल भन्ने बित्तिकै के छ त भन्दा सिमेट्रिकल हेर्नुहोस् त, सबैतिर बराबर हुनु पऱ्यो क्या। जस्तो हेर्नुहोस् त यसमा के छ, लेफ्ट साइडपट्टि हेर्नुहोस् त एउटा दुईवटा तिनवटा ट्रायङ्गल छ हो, लेफ्ट साइडपट्टि एउटा दुईवटा तिनवटा ट्रायङ्गल छ। यसरी हेर्नु त राइट साइडपट्टि पनि एउटा दुईवटा तिनवटा ट्रायङ्गल छ, अनि बटमपट्टि पनि एउटा दुईवटा तिनवटा ट्रायङ्गल छ। यी सबैतिर के छ, तिन तिनवटा ट्रायङ्गल छ। यस्तो टाइपको क्वेसन आयो भने तपाईँहरूले के गर्न सकिन्छ भन्दा विथिन सेकेन्डमा एन्सर निकाल्न सक्नुहुन्छ। ल त्यसको लागि हेर्नुहोस् त, म पहिलो ट्रिक के दिन गइरहेको छु भन्दा, ल फर्स्ट ट्रिक हेर्नुहोस् त, फर्स्ट ट्रिक के छ भन्दा है, फर्स्ट ट्रिक के छ, सबैभन्दा पहिला यसको भित्र कतिवटा ट्रायङ्गल छ गर्नु पर्यो। जस्तो हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 वटा ट्रायङ्गलको भित्र कतिवटा सानो ट्रायङ्गल बनेको छ त्यो गर्नु पर्यो। जस्तो यसमा हेर्नुहोस् त 9वटा छ। अब 9 त भयो, 9 भएपछि हाम्रो 9मा त ट्रायङ्गल त होइन होइन, बाहिरको एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गल तल माथि फेरि डबल त्रिपल गरेर पनि त काउन्ट हुन्छ होइन। त्यसको लागि तपाईँले सिम्पली के गर्नु पर्यो, 9वटा भयो, 9वटा भयो होइन, इन्टु कति गर्ने भन्दा 2 गर्ने। किन भन्दा यो लाइनले हेर्नु त माथिपट्टि पनि ट्रायङ्गल बन्छ, तलपट्टि पनि ट्रायङ्गल बनाउँछ नि एउटा लाइनले त। यो बेस भयो भने यता माथि पनि ट्रायङ्गल बन्छ, तलतिर पनि ट्रायङ्गल बन्छ नि, त्यसरी इन्टु 2 सम्झिने होइन। इन्टु 2 माइनस 5 कति हेर्नु त, 18 माइनस 5 भनेको 13 आयो। ल अब यो खालको ट्रिक यस्तो टाइपको सिमेट्रिकल 3वटा 4वटा 5वटा 6वटामा आयो भने मिल्छ कि मिल्दैन भन्नुहुन्छ होला होइन। यो ट्रिक चाहिँ कुन कुन बेला मात्र मिल्छ भन्दा यो लिमिटेड ट्रिक छ है, त्यही भएर म अर्को ट्रिक पनि दिन गइरहेको छु एकछिनमा। यो चाहिँ हाम्रो लिमिटेडको लागि भनेको कि त्यसरी एउटा दुईवटा तिनवटा आउनु पर्यो या चारवटासम्मको लागि यो ट्रिक मिल्यो। कतिवटा भने भित्रको ट्रायङ्गल गर्ने, इन्टु 2 गर्ने, माइनस 5 गर्ने है। फेरि माइनस 5 कहाँबाट आएको भन्दा यो ट्रिक हो होइन, माइनस 5 भयो। ल यो पहिलो ट्रिक भयो। यो भनेको मिल्ने भनेको कसलाई हो, 3वटा अर 4वटाको लागि मात्रै हो। अब सर लोकसेवामा त चारवटा तिनवटा चारवटा मात्रै त नसोध्ला, 5 6 7 8 9वटा पनि सोध्न सक्छ, त्यसको लागि फर्मुला चाहियो भन्नुहुन्छ होइन। फर्मुला म भन्दिनँ कि तपाईँले एउटा कन्सेप्ट सिकाउँछु होइन। अब कन्सेप्ट के छ भन्दा यसरी हेर्नु त, हामीले त सिमेट्रिकल त ट्रायङ्गल त गर्नुभयो, हामीले के छ सबैतिर तिन तिनवटा छ भन्ने कुरा थाहा पायौँ। यसरी हेर्नु त यतापट्टि एउटा दुईवटा तिनवटा छ, यी 1 2 3 1 2 3 सबैतिर तिन तिनवटा छ। सिम्पली के गरेँ भन्दा मैले ल सेकेन्ड ट्रिकमा हेरौँ त, सेकेन्ड ट्रिक के छ, यो सबैमा मिल्छ है, जस्तो खालको प्रश्नहरूमा पनि मिल्ने खालको ट्रिक हो यो चाहिँ। अब जस्तो तिनवटा छ हो, मैले के गरेँ सिम्पली एउटा दुईवटा यो तिनवटा होइन, यो ट्रायङ्गलको एउटा दुईवटा यो तिनवटा लेखेँ, यो सबैतिर तिन तिनवटा, जुनसुकै एउटापट्टिको तिनवटा लेखेँ। अब के गर्ने त भन्दा यो 1 जस्ताको तस्तै लेख्ने यतातिर होइन, यो 1लाई यता जस्ताको तस्तै, अनि फेरि के गर्ने त यो माथिको 1 यो प्लस यो 2सँग जोडिदिने, भने फेरि कति आयो त बराबर यी 3 भयो होइन। फेरि यो 3 यो 3सँग जोडिदिने, कति भयो त 3 प्लस 3 भनेको 6 भयो। एकपल्ट के गरिदिने सम्पूर्णलाई जोडिदिने, 6 3 9 1 10, अब प्लस यति मात्र त भएन होइन। तपाईँ जस्तो सिँढी चढ्दाखेरि सिँढीको पाइला खुड्किला चढ्दाखेरि त सानो सानो खुड्किला छ भने पहिलो खुड्किला छोड्नुहुन्छ अनि चट्ट माथि टिक्नुहुन्छ नि त, अलिकति लामो हाइटी मान्छेले त होइन। के गर्नुहुन्छ पहिलो छोडिदिने, क्रस टिक अनि क्रस, भन्नुको अर्थ क्रस लगाएकोलाई छोड्ने, टिक लगाएकोलाई मात्र जोड्ने भनेको 10 प्लस 3 गर्दा यी 13। ल हेर्नुहोस् त पहिलो ट्रिकबाट पनि 13 आयो, सेकेन्ड ट्रिकबाट पनि 13 आयो। अब पहिलो ट्रिकको केही लिमिटेसनहरू छन् होइन, यो सबै उसमा मिल्दैन। कस्तो केसमा मात्रै मिल्छ भन्दा तिनवटा दियो प्रश्नमा, तिनवटा ट्रायङ्गल दियो सिमेट्रिकलमा या चारवटा दियो, त्यस्तो केसमा पहिलो ट्रिक मिल्छ। अब त त्योभन्दा माथि 5 6 7का लागि चाहिँ तपाईँले के गर्नु पर्यो, सेकेन्ड ट्रिक गर्नु पर्यो। जस्तो भन्दा हेर्नुहोस् त सेकेन्ड ट्रिकमा के छ, सबैभन्दा पहिला मैले 1 2 3 जस्ताको तस्तै लेखेँ, एकचोटि फेरि रिपिट गरिदिन्छु। हेर्नुहोस् त 1 2 3 जस्ताको तस्तै लेखेँ है, सेकेन्ड ट्रिक फेरि रिपिट गरेँ एकचोटि। जस्तो यो तिनवटा छ भने मैले तिनवटा लेखेँ, 1 2 3 जस्ताको तस्तै लेखेँ होइन, 1 2 3 लेखेँ। एकचोटि 1 जस्ताको तस्तै, यो 1 जस्ताको तस्तै, फेरि यो 1 यतापट्टि आउँछ, यी कति भयो त 2 प्लस 1 भनेको कति 3, फेरि यो 3 कता आउँछ, ल यो 3 कता आयो त हैन। यो 3 फेरि यो 3 सँग आयो भने कति भयो त? 6 भयो। सबैलाई जोडिदिने, 3 1 6लाई जोड्दा कति भयो? 10 भयो। प्लस के सम्झिने भन्दा तपाईँ सिँढी चढिराख्नु भएको छ, सिँढीको सानसानो खुड्किला छ भने पहिलो खुड्किला छोड्नुहुन्छ अनि चढ्नुहुन्छ, छोड्नुहुन्छ, चढ्नुहुन्छ नि त हैन। जस्तो छोड्ने भनेको क्रस हानिदिए, नचढ्ने भनेको चढ्ने भनेको टिक लाउने, फेरि नचढ्ने भनेको ल 3 भनेको यसरी 13। ल यो टाइपको भयो है। अब नेक्स्ट प्रश्नतिर जाँदैछु म। जस्तो अब 3वटाको भयो, 4वटा 5वटाको पनि त चाहियो होला हैन। ल अब रह्यो तपाईँहरूको ल अब यसमा हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा चारवटा छ, सिमेट्रिकलमा चारवटा छ। यसमा त पहिलो ट्रिक पनि काम गर्यो, दोस्रो ट्रिक पनि काम गर्नु। हामीले के भनेका छौँ भन्दा पहिलो ट्रिकलाई काम गर्नलाई कि 3वटा ट्रायङ्गल हुनु पर्यो सिमेट्रिकलमा कि 4वटा हुनु पर्यो। यसमा त के छ, 4वटा छ भने पहिलो ट्रिक पनि काम गर्यो। भित्रको काउन्ट गर्ने, इन्टु 2 गर्ने, माइनस 5 गर्ने हैन। के गर्ने त भित्रको सानसानो ट्रायङ्गललाई काउन्ट गर्ने, इन्टु 2 गर्ने, माइनस 5 गर्ने। ल हेरौँ, ओके। ल फर्स्ट ट्रिकमा के छ भन्दा, फर्स्ट ट्रिक के छ हाम्रो, भित्रको ट्रायङ्गलको सानसानो ट्रायङ्गल काउन्ट गर्ने, एउटा दुईटा तिनवटा 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा छ। सानो सानो ट्रायङ्गल 16वटा छ, 16वटा हैन। 16 के गर्ने त, 16वटा काउन्ट गर्नुभयो, के गर्ने अब 16 इन्टु 2 गर्ने। किन भन्दा यो एउटा जस्तो यो तपाईँले एउटा बेस लिनुहुन्छ भने यसको माथि पनि ट्रायङ्गल बन्छ, तलतिर पनि ट्रायङ्गल बन्छ नि त हैन। ल त्यही हुनाले कति 16 इन्टु 2 माइनस 5 भनेको कति 16 दुना 32 माइनस 5 गर्दा कति 27 आयो। ल ल यो फर्स्ट ट्रिकबाट 27 आयो। यो तपाईँले किन यो याद किन गर्ने सर भन्नुहुन्छ भने इक्जाममा तपाईँसँग लिमिटेड टाइम हुन्छ हैन, 45 सेकेन्ड 45 मिनटमा तपाईँहरूले 50वटा प्रश्न सल्भ गर्नुपर्ने हुन्छ आइक्यू र जिके गर्दा हैन। त्यसमा तपाईँले जति सक्दो सर्टकट ट्रिक थाहा पाउनुहुन्छ, याद गर्नुहुन्छ, तपाईँलाई सजिलो हुन्छ, इक्जाममा टाइम बचत गर्छ है। मेन भनेको टाइममै हो इक्जाममा, लोकसेवामा हैन, टाइम म्यानेज गर्न नसकेर यो धेरै जसो फेल हुने भनेको हैन। ल अब भनेको दोस्रो ट्रिकमा जाऊँ। ल सेकेन्ड ट्रिक के छ भन्दा है, सेकेन्ड ट्रिक के छ, चारवटा छ सिमेट्रिकल हेर्नुहोस् त, एउटा दुईटा तिनवटा चारवटा छ, एउटा दुईटा तिनवटा चारवटा भयो, एउटा दुईटा तिनवटा चारवटै भयो, चार चारवटा छ। मैले सिम्पली लेखेँ 1 2 3 4 लेखिदिएँ, चारवटा छ चारवटा लेखिदिएँ। एउटालाई जस्ताको तस्तै, यो दुईलाई के गर्ने त, यो हेर्नु त यो दुईसँग प्लस 1, अब यो कति भयो 3 भयो हैन, 2 प्लस 1 3, यो फेरि यो 3 यता ल्याउनु पर्यो बराबर 6, फेरि यो 4 यो 4सँग यो 6 ल्याउनु पर्यो भने कति बराबर 10 भयो। एकपटक सबैभन्दा पहिला सबैलाई जोड दिने हैन, सबैभन्दा पहिला सबैलाई जोड दिने भनेको 10 16 20 भयो। सिँढी चढ्ने भन्दाखेरि त तलबाटै माथितिर हैन, सिँढी चढ्दाखेरि त तलबाट माथि हैन, जस्तो तलबाट टप बटम टु टपतिर जाने, सिँढी चढ्दाखेरि भनेको छ नि हैन, टप टु बटम चढ्ने यस्तो। पहिलोलाई खुड्किला छोडिदिने, दोस्रो लग्ने, तेस्रो छोड्ने, फेरि लग्ने, अल्टरनेटिभली एउटा छोड्ने लग्ने छोड्ने लग्ने है, तलबाट बटमबाट माथितिर जाने भनेको 16 त 20 त भइसक्यो हैन। अब भनेको एउटा यो लेख्नु पर्यो 6 र यो 1 भनेको कति 6 प्लस 1 भनेको 7, 7 भनेको 27 भयो जम्मा। हेर्नुहोस् त, यी पहिलो ट्रिकबाट पनि 27, दोस्रोबाट पनि 27, जसरी पनि तपाईँको के आयो त 27 नै आयो है। ल ठिक छ। ल अब योभन्दा यो त तिनवटा र चारवटाको भयो, पाँचवटा छवटा पनि एकचोटि गरौँ न हैन। ल पाँचवटाको पनि एकचोटि हेरेर हेरौँ। ल कति आउला पाँचवटा टाइपको भनेको। ल ल यो टाइपको छ प्रश्न, एकछिन सबैजनाले ल कमेन्ट गर्दा पनि हुन्छ है। पाँचवटा टाइपको छ, कति एन्सर आउँछ होला एकचोटि ल हेर्नुहोस् त सबैजनाले। ल अब यसमा हेर्नुहोस् है, यसमा पहिलो ट्रिक।